र दर्शकवृन्द, यस गोपाल लामा सर हुनुहुन्छ, बातचित गर्नलाई यसो सरलाई स्वागत छ।
धन्यवाद भाइहरूलाई पनि।
आज तपाईँहरूको यस यहाँ मङ्पुमा नै एउटा समीक्षा सभा जस्तो सम्पन्न भयो र तपाईँ त एउटा एमपी क्यान्डिडेट पनि भएको कारणले गर्दाखेरि तपाईँले स्पर्धा त राम्रो गर्नुभयो, त्यतै पनि पराजयको सामना गर्नु पर्यो। के कस्तो लागिरहेको छ सर?
होइन, यो त्यो तपाईँले समीक्षा भनेर समीक्षा सभा नभनेर यो एउटा इलेक्सन पछि सबैको मोरल अलिक डाउन जस्तो भएर हामी सब भेटघाट गरेको। समीक्षा अब त हारजित त हुन्छ हुन्छ। म आफै क्यान्डिडेट भएर पनि म 1-2 बजीसम्म मैले चाल पाएपछि सबैलाई भनिदिइसकेकै थिएँ। त्यसमा केही छैन, दुखमन केही छैन। हुने जो जनताले अब डेमोक्रेसी हो, प्रजातन्त्र हो, जो हाम्रो जनताले सोचेको छ उहाँहरूले जसलाई भोट दिन्छ उहाँहरूको अधिकार हो, दियो, ठिकै छ, केही छैन त्यसमा दुखमन गर्नु।
कुरा सुन्दा सर 2019मा सायद तपाईँ उठ्नुभएको भए त व्यापक मतले जित्नुहुन्थेछ, तर किन ढिलो गर्नुभयो?
होइन, त्यो 2019को कुरा सबैले सोध्छ कि मलाई त 2019को कुरा भिन्दै थियो। त्यति बेला त यस्तो किसिमले सोचेको पनि थिएन, फेरि समय एकदमै गइसकेको थियो, 2-3 दिन मात्रै हातमा थियो। त्यही कारण मैले त्यति बेला गरिनँ, म उठ्नु सक्दिनँ। त्यसमा थुप्रै कुरा छ। फेरि जतिजना पनि हाम्रो नेतृत्व थियो सबै दार्जिलिङदेखि बाहिर थियो, बुझ्नु भएन। त्यति बेला उहाँहरूले पनि दिल्लीबाटै मलाई भनेको। त्यति बेला मैले अब 2-3 दिनमा डिसिसन लिनु सकिनँ। यसपालि मैले एकदमै छिटो मलाई एप्रोच गरेको थियो उहाँहरूले, त उहाँहरूलाई विशेष धन्यवाद दिन्छु। मलाई कमसेकम लोकसभाको उम्मेदवारको रूपमा उहाँहरूले मलाई चिन्हित गरेछ। पहिला उहाँले गर्नुभयो विमल गुरुङज्यूले, त्यसपछि यसपालि अनित थापाज्यूले गर्नुभयो।
अब यो पछि अब जुन चाहिँ यो नतिजा आइसकेको छ, यस पश्चात पनि तपाईँलाई राजनीतिक फिल्डमा सक्रियताको साथमा अगाडि बढेको देख्न पाइन्छ?
होइन, त्यो कुरा चाहिँ अब भोलिको दिनले भन्छ भन्नु त, किनभने अब मेरो त्यसै पनि उमेर गइसकेको छ। अब म कोही परामर्श दिनु यताउता हो भने ठिकै छ, तर यस्तो किसिमले सक्रिय भएर घुमिरहनु चाहिँ सायद हुनसक्छ कि सक्दैन, त्यो अलिकति मैले सोच्नु परेको छ, सोचेको छुइनँ त्यो सब कुरामा।
अन्तमा यो पराजयको कारण चाहिँ के होला जस्तो लाग्छ?
पराजयको कारण त मैले केही भन्नु सक्दिनँ। यो जनताले जुन चोइस गरेको छ त्यसको माथि मैले केही भन्नु छैन। पब्लिकले जो गर्यो त्यो ठिकै छ, राम्रै छ, केही छैन। मैले जति सक्दो कोसिस गरेँ त्यो भन्नै पर्छ। मैले मेरो जति गर्नुपर्ने कर्म गरेँ, अब भएन त केही छैन, त्यसमा दुखमत गर्नु केही छैन।
हुन्छ, धन्यवाद सर।
धन्यवाद।